यो चाहिँ डूमरी खाडी गाइज, डूमरी खाडीमा पुग्यो गाइज। यो चाहिँ डूमरी खाडी। पहिला चाहिँ यो जमानामा चाहिँ यहाँ चाहिँ डुम्री भन्ने एउटा रुखहरू, धेरै रुखहरू थिए अरे गाइज। त्यही भएर डुम्री, दुम्सी हो कि डुम्री हो, धेरै खाडीहरू बस्थ्यो अरे कि यो ठाउँमा चाहिँ। त्यही भएर यहाँ डूमरी खाडी भन्दो रहेछ गाइज होइन। ओके, के नाम चाहिँ अब डूमरी खाडी हो, तर अब के हो त थाहा भएन गाइज। नाम डूमरी खाडी हो, तर त्यसमा अब जमानामा के थियो त्यो चाहिँ थाहा भएन। बस मैले चाहिँ जोक मात्रै गरेको गाइज। ओके, डूमरी खाडी गाउँमा आइपुगिसकेपछि हामी फेरि शिखर डाँडाको जङ्गलभित्र प्रस्थान गर्दैछौँ है गाइज। ए मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला है, माया गरिदिनु होला है, प्लिज सपोर्ट मी गाइज। बाटो चाहिँ यस्तै हो गाइज, हाम्रो गाउँको बाटो यस्तै हो भाइ, यति पनि भएको हो नि गाइज यार। यसले गर्दाखेरि यहाँ बाटो यति टर्निङ भएको छ कि एउटा रुखले गर्दाखेरि, यो त्यो रुख फालिदिएको भयो भने बाटो कति सिधा हुन्थ्यो होला गाइज यार, हो कि होइन? माया हाम्रो यस्तै छ, बाटो कालो देखिन्छ गाइज यार, ला चिप्लिन्छ कि जस्तो लाग्छ क्या फेरि गाइज होइन। हो, ज्याकेट लाउनु पर्ने रहेछ गाइज, तर के गर्नु अब घरमा बस्ने बेलामा त गर्मी भइरहेको थियो, एउटा सेन्डो मात्र लगाएर आएको, टी सर्ट मात्र लगाएर आएको त गाइज जाडो भएको जस्तो महसुस भइरहेछ यार। अब बाइकमा हिँड्ने बेलामा अलिअलि रनिङ त यसै पनि भइहाल्छ, आवाज यत्तिकै नै आउँछ होइन गाइज। घुम्ती घुम्ती है गाइज, हामी चाहिँ फेरि घुम्ती घुम्तीमा हो। यो चाहिँ जमानामा यहाँ चार बाटो भन्थ्यो कि गाइज, यहाँ चाहिँ चार बाटो भन्थ्यो, यहाँ चारैतिर यहाँ चार बाटो भन्थ्यो। यहाँबाट यताबाट यता भण्डारा जाने, यता चाहिँ दलुवा गइन्थ्यो, यता चाहिँ मर्ताल, यतातिर माथि डूमरी खाडी, हाम्रो माथि आपानतिर जाने बाटो थियो कि यहाँ चार बाटो भन्थ्यो यहाँ गाइज। अनि यहाँ चाहिँ दुईजना हजुरआमाले मर्तालबाट हजुरआमाहरूले यहाँ चाहिँ खानेकुराहरू राख्नुहुन्थ्यो कि बेच्नुहुन्थ्यो, चिया त होइन, जाँडहरू, रक्सीहरू, अन्डा, चनाहरू, बिस्कुटहरू बेच्नुहुन्थ्यो। हामी चाहिँ यता बजार आउने बेलामा यहीँ बसेर एउटा झुप्रो बनाएर बस्नुहुन्थ्यो उहाँहरू चाहिँ। अनि उहाँहरू चाहिँ कहाँ जानुभयो त्यो चाहिँ थाहा भएन, अहिले चाहिँ अब कहाँ पुग्नुभयो। उहाँहरूले बेच्नुहुन्थ्यो। हामी चाहिँ बजार आउने बेलामा यहाँ बस्थ्यौँ अनि अब खान्थ्यौँ चना अन्डाहरू होइन, चिउराहरू, तरकारीहरू, आलुचपहरू। जमानामा फेरि त्यो आलुचपहरू लास्टै बिक्री हुन्थ्यो कि बच्चाहरूले, ठुल्ठुला मान्छेहरूले पनि लास्टै मन पराउँथ्यो, त्यो खाइन्थ्यो। ठुल्ठुला मान्छेले, गाउँको मान्छे त त्यही त हो, जाँड रक्सी चाहिँ खान्थे। अनि यहाँ यसरी बस्नुहुन्थ्यो। यो चाहिँ चार बाटो भन्थ्यो गाइस यसलाई चाहिँ। यहाँ झुप्रा एउटा दुई तिनवटा बस्ने ठाउँ चाहिँ बसेर चाहिँ बेच्नुहुन्थ्यो उहाँहरूले। यताबाट चाहिँ मर्ताल जाने बाटो तल पुग्थ्यो, त्यहाँबाट आउनुहुन्थ्यो। बिहान आएर दिनमा बस्नुहुन्थ्यो यहाँ, दिनमा बसेर अनि बेलुकासम्म बसेर चाहिँ जानुहुन्थ्यो। हामी चाहिँ आउने जाने मान्छेहरूलाई चाहिँ यहाँ एउटा पसल जस्तो चाहिँ खाजा घर चाहिँ बनाउनु भएको थियो। यो चाहिँ चार बाटो भनेर चिनिन्थ्यो जमानादेखि। अहिले चाहिँ यो चेपाङ राजमार्ग बनेको छ गाइस। यो चाहिँ चेपाङ राजमार्ग बनेर अहिले सिधै यहाँदेखि भण्डारा जानु छ बाटो र खुलेर, नत्र यताबाट यो जङ्गलबाट हिँड्न पर्थ्यो, उताबाट नै हिँड्न पर्थ्यो, डूमरी खाडीको उताबाट जङ्गल हिँड्न पर्थ्यो, यताबाट चाहिँ सिधा डडुवा भन्ने ठाउँतिर जानु पर्थ्यो गाइज। ओके, let's go guys, म सानोमा हिँडेको एउटा कहानी कथा जस्तो लाग्छ अहिले चाहिँ सम्झिँदाखेरि। अहिले चाहिँ त्यो बेलामा केही थिएन हामीसँग होइन, एउटा सानो एक पोका नुन लिनको लागि पनि हामी भण्डारा बजार आउनु पर्थ्यो त्यो समयमा। अहिले चाहिँ बाटो बनेको छ, धेरै दामी राम्रो यतिको पनि बाटो बनेको छ। साधन हुनेहरूले त यसरी सरर साधनमा आइयो, एक घन्टामै घर पुगिन्थ्यो। एक पोका नुन र एक पोका तेल लिनको लागि हामी 3-4 घन्टा हिँडेर, 3-4 घन्टा लगाएर फेरि माथि हामी आफ्नो घरमा पुग्थ्यौँ क्या त्यो समयमा गाइज। त्यस्तो समयहरू कट्यो गाइज। अहिले त आफू आफूसँग सबै ठाउँ छ। ओके, अझै पनि त्यस्ता दुःख गरिबहरू छन् नि, अझै पनि त्यो समयहरू अझै पनि कटाइराखेका छन् होइन गाइज। हामी यही बाटो भएर सिधा अनि यो यताबाट चाहिँ डडुवा जाने बाटो क्या, डडुवा जाने बाटो चाहिँ यता चाहिँ बाटै थिएन गाइस, यता चाहिँ बाटो थिएन, तर बाटो सानो बाटो यो डाँडा थियो, यो माथि डाँडा थियो, त्यहाँदेखि तलतिर चाहिँ जान्थ्यो गाइस होइन। त्यहाँदेखि चाहिँ तलतिर चाहिँ भवानीपुर कतातिर त जाने बाटो थियो, अनि यहाँदेखि तलतिर चाहिँ बाटो थिएन। यो चाहिँ पछि बाटो यता ट्र्याक खोलेर अब यस्तो बाटो बनायो। धेरै धन्यवाद सरकारलाई चाहिँ गाइस। Okay guys.